नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार। ल सुरु गरौँ है। अब हामी आजबाट सुरुबाट पढ्छौँ। सुरु भनेको अब फेरि नेपालको संविधान छ सुरुमा। अब त्यो नेपालको संविधान अस्ति भर्खरै हामीले हेरे हो, त्यो भएर एकचोटि हेर्नु पर्ला होइन। नेपालको संविधान, त्यसपछि शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली होइन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, यस्ता विषयवस्तुहरू छ है साथीहरू। अब हामी आज चाहिँ सुरुबाट यो लाइसेन्सको होइन, टिचिङ लाइसेन्स, शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको सुरुबाट पढ्छौँ अब। ओके, ल है त, ठिक छ, ल सुरु गरौँ। अब मैले साथीहरूलाई आज शैक्षिक सङ्गठन संरचनाको विषयवस्तु भन्छु। अलि अगाडि हामीले एकचोटि त हेरेको शैक्षिक सङ्गठन संरचना है त, शैक्षिक सङ्गठन र संरचना, शिक्षाको संरचना र सङ्गठन कस्तो स्तरको रहेको छ, कस्तो छ भन्ने सन्दर्भमा हामीले यहाँ पढ्ने हो। यहाँ पढ्ने भनेको साथीहरू अब सिलेबस के के छ भन्ने सन्दर्भ त अब सबै मैले पेजमा पनि सेयर गरेको छु साथीहरूलाई होइन। अब कस्तो छ सिलेबस भन्ने त हामी पढ्दै जाँदा पनि थाहा हुन्छ। यहाँ मूल्याङ्कनका कुरा, मापनका कुरा होइन, शिक्षा ऐन, शिक्षा नियमावली, संविधान, नवीनतम चिन्तनका कुरा, पाठ्यक्रमका कुरा, पढ्न नपर्ने भन्ने कुरो कुनै पनि छैन, सबै पढ्नुपर्छ होइन त। पढ्न नपर्ने कुरा भने सिकाइ, सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम, मूल्याङ्कन, अनुसन्धान, कार्यमूलक अनुसन्धान, यो सबै कुराहरू हामीले पढ्नुपर्छ। तर अब हामी सिरियलमा पढ्दै पढ्दै जान्छौँ है। संविधान, ऐन, नियम, यी तपाईँले शिक्षाको प्रथम पत्र पढ्नुभन्दा बढी यहाँ पढ्नुपर्ने छ। त्यसैले अब सुरुबाट भनेको तपाईँको यो पहिलो युनिटमै रहेको विषयवस्तु हो, शिक्षा नीति, पाठ्यक्रम, प्रारूप सबै पढ्नुपर्छ। शैक्षिक सङ्गठन संरचनाको विषयवस्तु सबभन्दा पहिला मैले तपाईँलाई भन्दैछु। यो सङ्गठन भनेको के हो र संरचना भनेको के हो, अहिलेको विद्यालय शिक्षा चाहिँ कस्तो छ त, कुन संरचनामा रहेको छ, सबैभन्दा पहिला यो विषयवस्तु कुरा गरौँ हामी, अनि सङ्गठनको कुरा पनि गरौँला। सबभन्दा पहिला शैक्षिक संरचना, नेपालको शैक्षिक संरचना है त, के भनेको होला यो नेपालको शैक्षिक संरचना भन्नाले? नेपालको शैक्षिक संरचना भन्नाले के भनेको होला, यसो हामी बुझौँ न। संरचना भनेको चाहिँ स्ट्रक्चर, कस्तो स्ट्रक्चरमा छ होइन भनेको हो नि त। वास्तवमा शैक्षिक संरचना भनेको चाहिँ कस्तो स्ट्रक्चरमा छ नेपालको शिक्षा भन्न खोजेको, केही पनि छैन यहाँ कुरो होइन। अब हामीलाई अघिल्लो साल के क्वेसन सोधेको छ लाइसेन्समा भन्दा, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले कस्तो बुझिन्छ भनेको छ। यसले चाहिँ के भन्न खोजेको, संरचना भनेको जस्तो हाम्रो स्वरूप, मान्छेको संरचना कस्तो छ, टाउको, हात, खुट्टा हुन्छ नि, त्यस्तै विद्यालय शिक्षामा पनि, शिक्षा क्षेत्रमा पनि कस्ता कस्ता विद्यालयहरू हुन्छन् होइन, कुन तहको विद्यालय हुन्छ, त्यसैलाई संरचना भनेको हो। यहाँ स्ट्रक्चर कस्तो छ त यसको, आधारभूत, माध्यमिक, अब चाहिँ त्यहाँ माथिको उच्च शिक्षा, स्नातक, स्नातकोत्तर, एमफिल होइन, अनुसन्धान कस्तो कस्तो हो त, त्यसले संरचना त्यो भनेको। अहिलेको शिक्षाको संरचना कस्तो खालको छ भनेर यसले संरचना स्ट्रक्चर कस्तो छ भन्न खोजेको। अब हामीले अहिले विद्यालयहरू यसो हेर्नुभयो भने, तपाईँहरूले पनि गाउँतिर हेर्नुहुन्छ, विद्यालयहरू हेऱ्यो भने कुनै प्राथमिक विद्यालय भनेर लेखा पनि पाइन्छौँ, अब कुनै निम्न माध्यमिक विद्यालय भनेर लेखा पनि पाउँछौँ, कुनै माध्यमिक विद्यालय भनेर पनि लेखा पाउँछौँ, कुनैमा चाहिँ फेरि आधारभूत भनेर लेखाउँछ। अब त्यो विद्यालय चाहिँ वास्तवमा आधारभूत भनेर फेरि प्राथमिक भने फरक हो कि भन्ने साथीहरूलाई लाग्छ। अहिले 2073 सालभन्दा पछाडि प्राथमिक भन्ने विद्यालय अहिले 8 कक्षासम्मको विद्यालयलाई के भन्यो, प्राथमिक, निम्न माध्यमिक दुइटैलाई अहिले के भनिन्छ, आधारभूत भनेर भनिन्छ। आधारभूत विद्यालय हो। 8 कक्षासम्म सञ्चालन हुने विद्यालय चाहिँ आधारभूत विद्यालय भयो। 12 कक्षासम्मको विद्यालय पहिला पहिला उच्च माध्यमिक भनेर भनिन्थ्यो, अब अहिले चाहिँ के भयो, माध्यमिक विद्यालय भयो। 12 कक्षा पढाउने विद्यालय पनि माध्यमिकै भयो। हो, त्यो हो संरचना भनेको, कस्तो छ त, यस्तो स्ट्रक्चर कस्तो छ भनेर भन्न खोजेको होइन। ल त्यसो भए शैक्षिक संरचनाको कुरा गर्दा हाम्रो ऐन, कानुन, नियम, नीतिले के भन्छ त्यो कुरा हामीले हेर्ने हो विशेषतः होइन। ऐन, कानुन, नीति, नियमले के भन्छ भन्दा हाम्रा दुईवटा दस्तावेजहरू हामीले पढ्नुपर्छ विशेषतः। एउटा शिक्षा ऐन पढ्नुपर्छ, अर्को चाहिँ हामीले पढ्ने भनेको के हो त, राष्ट्रिय पाठ्यक्रम प्रारूप, जुन पाठ्यक्रमको मार्गदर्शक, मूल मार्गदर्शक केन्द्र संयन्त्र, त्यो चाहिँ पाठ्यक्रम प्रारूप भन्ने एउटा डकुमेन्ट छ। त्यो दुईटा डकुमेन्टले हाम्रो शिक्षाको संरचना कस्तो छ भनेर भनिदिन्छ। ओके, ल अब यो शिक्षाको संरचनाको कुरा गर्दा हामीले दुईटा डकुमेन्ट याद गर्नु होला साथीहरूले। एउटा शिक्षा ऐन, एउटा के पढ्नुपर्ने रहेछ, शिक्षा ऐन 2028 पढ्नुपर्ने रहेछ। शिक्षा ऐन 2028 पढ्नुपर्ने रहेछ साथीहरू। एउटा चाहिँ के पढ्नुपर्ने रहेछ, शिक्षाको संरचना पढिरहँदा हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने पढ्नुपर्छ। दुईवटा दस्तावेज साथीहरूले एकदमै ध्यान पुर्याउने, राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब हामीलाई यहाँबाट पढ्नुपर्ने विषयवस्तु के हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त। ल, यो दुईवटा दस्तावेजहरूमा कुरो बाजिन्छ, कुरो चाहिँ के हुन्छ, बाजिन्छ यो दुईवटा दस्तावेजमा। यसले के भन्छ, यसले के भन्छ, त्यो दुईटै कुरा हामीले पढ्नुपर्छ दुईटैमा साथीहरू है। माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने पनि यो कुरा पढ्नुपर्छ, आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने पनि यो कुरा यहाँहरूले पढ्नै पर्छ। र अब शिक्षा ऐनमा कस्तो खालको संरचना छ र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो खालको संरचना छ, तपाईँले यो दुईटै कुरा पढ्ने। यसले के भन्छ भने यसका पनि आधारभूत र माध्यमिकै भन्छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा कति तहको रहेको छ, कस्तो शिक्षा, विद्यालय शिक्षा। विद्यालय शिक्षाको संरचना हो नि त। हामीले उच्च शिक्षाको माथि माथिको विश्वविद्यालयको यहाँ हामी पढ्दैनौँ। विद्यालय शिक्षा कति तहको भनेर सोध्यो भने यता पनि विद्यालय शिक्षा कति तहको भन्ने कुरा दुइटै हामीले पढ्नुपर्छ। विद्यालय शिक्षा कति तहको भन्ने कुरा पढ्नुपर्छ, यता पनि यता पनि। ओके, ल अब साथीहरू विद्यालय शिक्षा शिक्षा ऐन 2028 अनुसार हाम्रो यो ऐन अहिलेसम्म नयाँ ऐन आएको छैन। शिक्षा ऐन 2028 सालै हामीले पढिरहने हो। त्यसमा विद्यालय शिक्षा भन्नाले कुन कुन तहको त भन्दा यहाँ फेरि एउटै कुरा छ। यहाँ पनि आधारभूत र माध्यमिक, यहाँ पनि आधारभूत र माध्यमिक, यसमा पनि कुरोकानी बाजिँदैन हैन। यहाँ पनि के आधारभूत प्लस माध्यमिक, आधारभूत आधारभूत, यसलाई चाहिँ प्लसको रूपमा चिनिन्छ के। स्ट्रक्चर चाहिँ हामीले जहिले पनि प्लस जोडेर लेख्छौँ, त्यही भएर आधारभूत प्लस माध्यमिक भनेर चिन्छौँ। यसमा पनि केही छैन साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि विद्यालय शिक्षा भनेको चाहिँ आधारभूत प्लस माध्यमिकै भन्छ, यसमा पनि केही छैन, आधारभूत प्लस माध्यमिकै हुन्छ यहाँ पनि। तर आधारभूत भनेको कति कक्षादेखि कति कक्षासम्म, यहाँ कति कक्षादेखि कति कक्षासम्म, यो दुईटा कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले है। शिक्षा ऐन 2028 ले चाहिँ के भन्छ भने साथीहरू, शिक्षा ऐनले चाहिँ बाल विकासदेखि 8 कक्षासम्म आधारभूत भन्छ। यहाँ ठ्याक्कै बुझ्नुपर्ने कुरा साथीहरूले, आधारभूत शिक्षा भनेको चाहिँ कति कक्षादेखि कति कक्षासम्म भन्दा बाल विकासदेखि, बाल विकास, प्रारम्भिक बाल विकास तथा शिक्षा भनिन्छ, बाल विकासदेखि 8 कक्षासम्म, कक्षा 8सम्म। अब 8 कक्षासम्मको शिक्षा अब प्राथमिक भन्ने भए त भएन। शिक्षक चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक बनाइरहेको छ अहिलेसम्म, यो अलिकति तालमेल मिलेको छैन हैन। तर के छ त भन्दा बाल विकासदेखि 8 कक्षासम्म शिक्षा, माध्यमिक तह चाहिँ के हो त कक्षा 9 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म है। यो दुईटा कुरा साथीहरूले ख्याल गर्नु पर्यो। अर्को कुरा विद्यालय शिक्षा हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ त फेरि? राष्ट्रिय पाठ्यक्रम प्रारूप दस्तावेज पनि छ, भर्खरै आएको 2076 साल 5 महिना 20 गते आएको। यसले पनि के भन्छ भने अब यहाँ कुरोकानी बाजियो। यहाँ कुरोकानी के बाजियो भने यसले बाल विकासदेखि 8 कक्षासम्म भनेको थियो, शिक्षा ऐनले आधारभूत भनेको। आधारभूत शिक्षा बा शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? बाल विकासदेखि 8 कक्षासम्म बुझिन्छ। फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा भने के भन्दा यहाँ चाहिँ कक्षा 1 देखि 8 सम्म, यहीँनिर फेल्का है साथीहरू, कक्षा 1 देखि 8 सम्म। यहाँनिर चाहिँ के भयो, दुईवटा कुरामा बाजियो है। अब माध्यमिक भने के त कक्षा 9 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म, यसमा त कुराकानी केही पनि छैन। ल के बुझ्नुभयो? अब हामीलाई त संरचना भनेपछि प्लस जोडेर सोध्छ हैन, प्लस प्लस गरेर। अस्ति भर्खरै प्राविधिक सहायकमा, बागमती प्रदेशको प्राविधिक सहायकमा सोधेको क्वेसन हो, र शिक्षाको इख्तियार अनुसार शिक्षाको संरचना के हुन्छ भनेर हो। यहाँनिर अब प्लस जोडेर हेर्ने हो भने यहाँ कति वर्षको शिक्षा हुन्छ त्यसलाई चाहिँ हामीले यसरी जोडेर हेर्छौँ। बाल विकासदेखि 8 कक्षासम्म पढाउँदाखेरि बालबालिकाले कति वर्ष पढ्छ त भन्दा बाल विकास 1, त्यस पछाडि 1 2 3 4 5 6 7 8 भन्दाखेरि यहाँनिर 9 वर्ष पढ्यो, 9 वर्ष। यहाँ चाहिँ 9, 10, 11, 12 4 वर्ष भयो हैन। अब यता राष्ट्रिय पाठ्यक्रम प्रारूपको हेर्ने हो भने यहाँनिर 8 वर्ष भयो हैन, प्लस 9 देखि 12 सम्म चाहिँ 4 वर्ष भयो। अनि संरचना हेर्ने हो भने पनि हाम्रो के हुन्छ त लास्टमा फाइनल संरचना चाहिँ, संरचना कस्तो छ त भनेर हेर्ने हो भने शिक्षा ऐन अनुसार चाहिँ 9 + 4 वर्ष देखिन्छ, यति वर्ष देखिन्छ हैन। त्यही भएर 9 + 4 9 + 4 4 भन्छौँ हामी। यहाँ चाहिँ के छ भन्दा साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ 1 वर्षको प्रारम्भिक बाल विकास जुन आधारभूत शिक्षाभन्दा अगाडि नै यहाँनिर जोडेको छ। यहाँ के गरेको छ भने 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा भनेर जोडेको छ। 1 वर्षको के छ, आधारभूत शिक्षाभन्दा अगाडि प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने जोडिएको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने जोडिएको छ हैन, प्रारम्भिक बाल विकास तथा शिक्षा। ल भन्नुहोस् त साथीहरू, त्यसो भएदेखि प्रारम्भिक बाल विकास तथा शिक्षा 1 वर्षको जोडियो जुन आधारभूतभन्दा अगाडि नै हैन, आधारभूत पढ्नुभन्दा अगाडि नै पहिले प्रारम्भिक बाल विकास तथा शिक्षा के हुने भयो अब भन्नुहोस् त? शिक्षाको संरचना यहाँ के हुने भयो? 1 वर्ष सुरुमा, त्यसपछि 8 वर्ष यहाँ 1 देखि 8 कक्षासम्म, त्यसपछि 4 वर्ष चाहिँ अन्तिममा। अब हालको भन्यो भने के भन्नुपर्छ त? हालको भन्यो भने यही पछिल्लो संरचना यही हो हैन। पछिल्लो संरचना चाहिँ के हो? 1 + 8 + 4 भयो साथीहरू। ओके, म सुरुबाट देखाउँछु साथीहरूलाई के हो त भन्दा शिक्षाको संरचना, हामीलाई शैक्षिक संरचना भनेर भन्छौँ त्यसलाई। हाम्रा दुईवटा दस्तावेजहरूले शैक्षिक संरचना निर्धारण गरेका हुन्छन्। सुरुमा एउटा पाठ्यक्रमले भनेको हुन्छ, एउटा ऐन कानुनले भनेको हुन्छ। हाम्रो ऐन कानुनले अब नियमावली पछि आएको, संविधान पछाडि चाहिँ ऐन, ऐन पछाडि नियमावली, नियमावली पछि अरू कार्यविधिहरू बन्ने हो। त्यसैले अब हाम्रा दुईवटा दस्तावेज, सुरुको दस्तावेज यो हाम्रो हजुरबाको पालाको हैन, अनि यो चाहिँ हाम्रो पालाको हैन, यो चाहिँ हाम्रो पालाको भयो, यो चाहिँ हजुरबाको पालाको भयो। हजुरबाको पालाको भए पनि नाति अर्को नआएसम्म, नातिले राज्य नगरेसम्म, राज्य सञ्चालन नगरेसम्म अब हजुरबाकै चलिरहन्छ भन्ने जस्तै ऐनको चाहिँ चलिरह्यो हैन। अब सञ्चालन त अहिले यो अनुसार पनि चलिरहेछ, तैपनि यसको पनि दस्तावेज हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? अघिल्लो साल आधारभूत शिक्षा अथवा निम्न माध्यमिक तहको लाइसेन्समा सोधेको क्वेसन हो हैन। ल, अब यी विद्यालय शिक्षा भनेको यो र यसमा केही फरक छैन, यसमा पनि सेम हो, यसमा पनि सेम हो, तर कति कक्षादेखि कति कक्षासम्म भन्ने कुरामा चाहिँ फरक छ। आधारभूत शिक्षा भनेको शिक्षा ऐन अनुसार चाहिँ बाल विकासदेखि 8 कक्षासम्म, यहाँ चाहिँ 1 कक्षादेखि 8 कक्षासम्म, यतिमै फरक हो, अरू केही पनि फरक छैन। यहाँ र यहाँ फरक भयो, त्यति मात्रै फरक, अरू चाहिँ एउटै भयो। अब लास्टमा संरचना भनेको के त भन्दा यो अनुसार शिक्षा ऐन अनुसार, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार यो। ओके, यो पनि विद्यालय शिक्षाको संरचना साथीहरूले ट्याक्क सम्झनु पर्ने विषयवस्तु हो है। अब एउटा अर्को हेर्नु साथीहरू, अर्को एउटा दस्तावेज, यही दस्तावेजमा भनेको कुरा अर्को माध्यमिक शिक्षाका प्रकार भन्नेमा पनि फरक पाउनुहुन्छ साथीहरूले। माध्यमिक शिक्षाका प्रकार, माध्यमिक शिक्षाका प्रकार भन्ने फरक पाउनुहुन्छ हैन। माध्यमिक शिक्षाका प्रकार के छ, माध्यमिक शिक्षाको प्रकार भनेर भनियो भने यसमा पनि यही दुईटा दस्तावेजमा फरक छ। कुन कुन दस्तावेज? भर्खरै पढेको हामीले, एकातिर शिक्षा ऐन पढेको, शिक्षा ऐन 2028 ले माध्यमिक शिक्षाको प्रकार भन्नाले एउटा खरी भनेको छ। अर्को हाम्रो के हो त, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने दस्तावेज छ, यसले फेरि फरक भन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने दस्तावेजले फेरि के भन्छ, फरक भन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षाका प्रकार फरक भनेको छ। ल हेर्नुहोस् है त, अब के छ त भन्दाखेरि शिक्षा ऐन 2028 ले के भन्छ? शिक्षा ऐन 2028 ले के भन्छ साथीहरू? शिक्षा ऐन 2028 ले माध्यमिक शिक्षाका प्रकार तिनवटा छ। एउटा साधारण हो, साधारण, अर्को संस्कृत हो, अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक हो। के होइन? ल ल लेख्नुहोस् त, थाहा छ नि, क्लियर छ नि? प्राविधिक तथा व्यावसायिक। अर्को चाहिँ के छ? प्राविधिक तथा व्यावसायिक भन्ने छ, प्राविधिक तथा व्यावसायिक भन्ने छ, व्यावसायिक ए है। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि शिक्षाको संरचना के भन्छ त? अरू चाहिँ एउटै भन्छ, एउटा मात्रै फरक भन्छ। के फरक भन्छ साथीहरू भन्दा शिक्षाको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ साधारणसँग साधारणै मिलिहाल्यो, तर एउटा मात्रै फरक। के फरक? ऊ यो संस्कृत भन्ने ठाउँमा संस्कृत होइन, अब परम्परागत गुरुकुल, गुम्बा, मद्रसा, मुन्धुम होइन, यस्तालाई चाहिँ के भन्छन्? परम्परागत शिक्षा भनेर भनेको छ। त्यसैले परम्परागत भन्ने कुरा नयाँ थपियो अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा। बाजेका पाला संस्कृत थियो होइन, यसरी सम्झिनु न, सकिहाल्यो नि। शिक्षा ऐन 2028 ले माध्यमिक शिक्षाका प्रकार साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक चाहिँ सेमै, केही फरक छैन है त। प्राविधिक तथा व्यावसायिक चाहिँ केही फरक छैन। ल त कुरो यही हो, प्राविधिक तथा व्यावसायिक शिक्षा होइन त। प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ एक वर्षको के हुन्छ? ओजेटी हुन्छ, अन the job training हुन्छ, व्यवहारिक अभ्यास हुन्छ। त्यो कुरा साथीहरूले भुल्नु हुँदैन। प्राविधिक तथा व्यावसायिकमा चाहिँ एक वर्ष के हुन्छ? व्यवहारिक अभ्यास हुन्छ, व्यवहारिक अभ्यास हुन्छ साथीहरू है त। ल यहाँ पनि व्यवहारिक अभ्यास हुन्छ, यता पनि हुन्छ। फेरि एक वर्षको के हुन्छ? थप व्यवहारिक अभ्यास हुन्छ, एक वर्षको थप व्यवहारिक अभ्यास हुन्छ, यता पनि हुन्छ त्यता पनि हुन्छ। र साथीहरूले फरक चाहिँ कसरी छुट्याउनु पर्यो त भन्दा शिक्षा ऐन 2028 भन्दा, शिक्षा ऐन 2028 भन्दा संस्कृत आउँछ, संस्कृत ऐन 28, पाठ्यक्रम प्रारूपले पाप यसरी सम्झे पनि हुन्छ। पाठ्यक्रम प्रारूप अनुसार चाहिँ परम्परागत भन्ने आयो, यसरी सम्झनु, परम्परागत भन्ने आयो, यसरी सम्झ्यौँ है त साथीहरू। यो संरचनाको कुराकानी गर्दा यसरी हामीले अध्ययन गर्दा राम्रो हुन्छ। तैपनि हामीलाई विगतका विभिन्न आयोगका प्रतिवेदनहरूमा, समितिहरूमा शिक्षाको संरचना कस्तो रहेको थियो भनेर पनि हामीलाई क्वेसन, पुरानो कुरा होइन, 1996 सालदेखिको कुराकानी हामीले हेर्नुपर्ने हुन्छ है त। ल प्रकार र संरचना एउटै हो र भन्नुभएको छ। माध्यमिक शिक्षाको प्रकारभित्र गयो भने त्यो संरचनाभित्रै आउने विषयवस्तु हो यो पनि है। विद्यालय शिक्षाको संरचनामा कस्तो कस्तो छ त भन्दाखेरि यहाँ साधारणतर्फ एक प्रकारको पाठ्यक्रम हुन्छ, परम्परागतमा अर्को खालको पाठ्यक्रम हुन्छ, प्राविधिक तथा व्यावसायिकमा अर्को खालको पाठ्यक्रम आउँछ। त्यो पनि एउटा संरचनाभित्रै पर्ने कुराकानी हो है। ल अब कहिलेकाहीँ हामीलाई उता विगतका कुराहरू पनि सोध्छ, जस्तै शिक्षाको इश्तिहारको कुराकानी होइन, इश्तिहार 1996 माघ 8 गतेको, 2011 सालको प्रतिवेदन, 2018 सालको प्रतिवेदन, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन होइन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, यो कुराकानी पनि हामीलाई सोध्छ है। ल विगतको अहिलेको हालको संरचना पढिहाल्यो हामीले होइन। अब विगतको संरचना भन्यो भने चाहिँ विगत भनेको चाहिँ इतिहास सकिसकेको कुरा, तैपनि हामीलाई इतिहासको कुरा पनि सोध्छ। अब हिजो तपाईँलाई साथीहरूलाई प्राथमिक तहको फर्स्ट पेपरमा 2056 साल जेठको 9 गते स्थापना भएको अड्डा तलका मध्ये कुन चाहिँ हो होइन भनेर सोधेको थियो नि त। त्यस्तो इतिहास विगतका कुरा होइन, पहिलाका कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ है। अब विगतको इतिहासको कुराकानी गर्दा साथीहरूले विभिन्न दस्तावेजहरू पढ्नुपर्छ। जस्तो कस्तो दस्तावेज हो भनेर भन्ने हो भने विगतको कुराकानी हेर्ने हो भने एउटा शिक्षाको इश्तिहार भन्ने, के साथीहरू? शिक्षाको इश्तिहार भन्ने इश्तिहार। अब हामीलाई क्वेसन अस्ति भर्खरै प्राविधिक सहायकमा साथीहरूलाई क्वेसन सोधेको थियो, शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कुन चाहिँ सही छ भनेर। त्यस पछाडि हाम्रो चाहिँ के आउँछ अर्को भन्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने अर्को दस्तावेज, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग होइन, शिक्षा योजना आयोग, रुद्रराज पाण्डे अध्यक्ष थिए। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने दस्तावेज भेट्नुहुन्छ। त्यो 2011 सालको दस्तावेज हो। यो 11 सालभन्दा अगाडि शिक्षाको संरचना कस्तो थियो, 11 साल पछाडि कस्तो भयो, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यसपछि अर्को दस्तावेज आयो फेरि, त्यो दस्तावेज भनेको फेरि विश्वबन्धु थापा अध्यक्ष हुँदै आए। यसो गरेर थापाले जुङ्गा मठार्दै आए।
त्यसलाई सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्छ, हैन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्ने आयो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 सालमा 12 सदस्य विश्वबन्धु थापा अध्यक्ष थिए। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति। यसको दस्तावेजमा के थियो शिक्षाको संरचना भन्ने पनि हामीले कुराकानी पढ्नु पर्यो। यो संरचना 2018 सालको संरचना हैन, यस्तो खालको। ल हेर्नुहोस्, विगतको इतिहास भन्ने हो भने यस्तो खालको हेर्नुपर्छ। अब 18 साल पछाडि फेरि के आयो त? 28 साल आयो, राशि पयो 28, नयाँ शिक्षा योजना भनेर भनिन्छ। त्यो राशि पयो आएपछि फेरि अर्कै खालको संरचना आयो, हैन। त्यसलाई फेरि अर्को तरिकाले हामीले हेरौँ। राशि पयो 2028 के अरे? राष्ट्रिय शिक्षा पद्धतिको योजना, त्यसलाई हामीले राशि पयो भनेर भन्छौँ। 2028 साल वैशाखको 3 गते गठन भई वैशाखको 5 गतेबाट लागू भएको, होइन? त्यसलाई राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्छौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना, नयाँ शिक्षा योजना भनेर पनि भनिन्छ नेपालको शैक्षिक इतिहासमा। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर पढ्छौँ। यो 28 सालदेखि 32 सालसम्म चलेको थियो, महेन्द्रले घोषणा गरेका, होइन, यो नयाँ शिक्षा योजना। त्यस पछाडि फेरि के हाम्रो चाहिँ 47-48मा अर्को योजना आयो, 49 सालमा आएको योजना, होइन। त्यो योजना पनि हामीले हेर्नुपर्छ। यस पछाडिको कुराकानी गर्दा हामीले कहाँको हेर्नुपर्छ? अब अर्को कुरा हेर्दाखेरि हामीले 28 सालको यो हेरिसके पछाडि पाठ्यक्रम कार्यान्वयन योजना 38 पनि हेर्नुपर्छ। पाठ्यक्रम कार्यान्वयन योजना 2038, पाठ्यक्रम कार्यान्वयन योजना 2038 पनि हेर्नुपर्छ। पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालको सिफारिस कस्तो थियो भनेर सोद्धाखेरि हामीले त्यही अनुसार जवाफ लेख्नुपर्ने हुन्छ। यो 38 साल, 38 सालभन्दा पछाडि के भने मैले साथीहरूलाई राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भने। यो विभिन्न प्रतिवेदनले चाहिँ नेपालमा शिक्षा यस्तो यस्तो हुनुपर्छ भनेर सिफारिस गरेको छ क्या साथीहरू, होइन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भनेर भन्छौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, प्रतिवेदन 2049। 49 साल पछाडि खासै पाठ्यक्रममा परिवर्तन त आएन 49 सालपछि, तर एउटा पूर्व प्राथमिक शिक्षा भन्ने कुरा जोडियो। कहिले गएर जोडियो भने 55 सालमा गएर, होइन। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन त्यो चाहिँ फेरि 2055 सालमा, होइन। यसरी अब यो के हो भनेको भनेर हेर्नुभयो भने साथीहरूले, अब यहाँ चाहिँ कसरी तपाईँहरूलाई क्वेसन सोध्न सक्छ भने, यो मैले यो दुईवटा कलर एउटै लगाएको छु यसलाई। यहाँ इश्तिहार भन्ने छ, एउटा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्ने छ। यो दुईवटालाई एउटै कलर लगाइदिएँ मैले। किन एउटै कलर लगाएँ भने यो दुईटाको बराबर संरचना हो कि एउटै हो। यसको अघिले हामीले प्लस प्लस गरे जस्तै गरी लेख्ने हो भने 1996को पनि 3 + 4 + 3 हुन्छ, यसको पनि 3 + 4 + 3 हुन्छ, 3 + 4 + 3 हुन्छ। यसको पनि शिक्षाको संरचना उस्तै हुन्छ, यसको पनि 3 + 4 + 3। त्यही भएर हामीले सर्टकटमा पढ्दाखेरि के भनेर याद गर्न सक्छौँ भने राई भनेर याद गर्न सक्छौँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना र इश्तिहार, होइन। ल अब हेर्नुहोस्, यो दुईवटाको चाहिँ संरचना एउटै रहेछ भनेर सम्झिएको है हामीले, यसरी सम्झिने। अनि यो 18 साल, 18 जुङ्गामा 18, 6 3 18, यसरी सम्झिनुहुन्छ होइन। 5 + 6 + 3 भन्ने यसको संरचना छ। 2011 सालको संरचना साथीहरू 5 + 5 भन्ने छ, यसले सिफारिस गरेको। 38 सालको संरचना 5 3 8 हो नि, 38 भनेपछि 8, यसरी सम्झिने। हेर्नु है, 38 भनेपछि 2 र 3 सँगै आउनु पर्यो, 2 र 3 सँगै आउनु पर्यो, 2 3 जोड्दा 5 हुन्छ, 5 अनि 2 3, 5 2 3 सँगै यहाँ हेर्नुहोस् है, 5 2 3 सकिहाल्यो, 5 अनि 2 3, 38मा त 2 3 आउँछ नि त, 2 3 यसरी आउँछ। यसरी हामीले याद गर्न सक्छौँ 5 2 3 होइन। 49 सालको 49 भनेको वर्ग सङ्ख्या हो, त्यही भएर यसलाई हामीले लास्टमा 2 2 राख्छौँ, 5 3 2 2 जोडी राखिदिने के, 2 को स्क्वायर भने जस्तै स्क्वायर नम्बर हो 49, 49, 7 7 49 होइन, 7 7 49। त्यही भएर 2 2 5 3 2 2 यसरी राखिदिने, 5 3 2 2 भनेर राखिदिने। र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले चाहिँ के भन्छ त भन्दा 1 + 5 3 2 2 भन्छ, 1 + 5 3 2 2 भन्छ। पूर्व प्राथमिक शिक्षालाई समेत विद्यालय शिक्षाको संरचनामा समेटेको कसले हो? उच्च स्तरीय राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले हो, होइन। उच्च स्तरीय राष्ट्रिय शिक्षा यसको प्रतिवेदन 2055 ले भनेको हो, होइन। ल, कुराकानी बुझ्नुभयो साथीहरू? शिक्षाको संरचनाको सन्दर्भमा साथीहरूलाई यसरी क्वेसन सोध्यो भने यो कुराकानी भन्ने है, यो कुराकानी भन्ने। संरचना भनेको यो हो। संरचना भनेको विगतको संरचना, अहिलेको संरचना हामीले यहाँ हेऱ्यौँ। अहिलेको संरचना चाहिँ दुईटा दस्तावेजले भन्ने रहेछ। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूपले एक थरीको दस्तावेज भन्छ, अर्को शिक्षा ऐनले अर्को थरी भन्दो रहेछ। शिक्षा ऐनले 9 + 4 वर्षको हामीले भन्यो र हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भर्खरै आएकोले चाहिँ 8 + 4 संरचना भन्दो रहेछ, होइन। यसरी क्वेसन सोध्छ। अब यहाँ हेर्नुहोस्, अब साथीहरूलाई सम्झने चाहिँ कसरी हो, होइन, सम्झने त कसरी हो सर भनेर भन्नु भने त्यो सम्झने तरिका सिकाउँछु म, ल। सम्झने तरिका, सम्झने तरिका त्यो पनि भनिदिइहाल्छु। सम्झने तरिकाको विषयवस्तु हेर्नु भने राई, दुईवटा सम्झने, रा प्लस ई, रा ई, राईले 3 4 3 माछा मारेको, अथवा राई भनेको जाति राई होइन, आफ्नो नाम राई सम्झिनु सकिहाल्यो। रा भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना, राशि होइन, राशि भनेर सम्झिनु होला, राष्ट्रिय शिक्षा पद्धतिको योजना। यसले फेरि 3 भने के, 4 भने के, 3 भने के, त्यो पनि हामीले आयोगको प्रतिवेदनहरूमा पढ्छौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो चाहिँ होइन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 साल, के अरे राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, सरी राष्ट्रिय शिक्षा पद्धतिको योजना होइन, राशि पयो पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना। हामीलाई फेरि भाषा कहिलेकाहीँ उता राष्ट्रिय शिक्षा भनेपछि उता गइहाल्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो है, 2028 सालको संरचना, 28 सालदेखि 32 सालसम्मको। र यी भनेको चाहिँ इस्तिहार, इस्तिहार हो। इस्तिहार भन्ने कुरो 1996 सालमा आएको थियो नेपालमा। इस्तिहार भन्ने 1996 सालको, 96 साल र 28 सालको कुराकानी चाहिँ मिल्दो रहेछ, 6 र 8 को कुराकानी यसरी हेर्दा पनि भयो होइन। यो इस्तिहारको संरचना पनि 3 + 4 + 3, यसको संरचना पनि 3 + 4 + 3, राशि पयोको संरचना पनि 3 + 4 + 3 होइन। एउटै संरचना भएको यो दुईवटा दस्तावेजहरू यसरी सम्झिँदा भइहाल्छ होइन। एउटै संरचना भएको दुईवटा दस्तावेज, यो दुईवटा दस्तावेजको कुराकानी हामीले हेरौँ होइन, सकिहाल्यो। अब अर्को कुराकानी सम्झिनु भयो नि, राई 3 4 3, राई 3 4 3, राई 3 4 3 सकिहाल्यो के, राई 3 4 3, राई 3 4 3 भन्नु सकियो। अब अर्को एउटा सिरियलमा मिल्ने कहानी छ है, एउटा सिरियलमा मिल्ने, कस्तो सिरियलमा मिल्छ भन्दा यसरी सिरियल मिलाउनुहोस्। 5 3 र 2 भन्ने तिनवटा अङ्क लिनुहोस् साथीहरू। त्यसमा 5 3 2 लेख्नुहोस् सबभन्दा पहिला। त्यसपछि 5लाई जस्ता तस्तै राखेर 2 र 3 र अगाडि घुमाउनुहोस्, यसलाई 2 पछाडि 3, 2 3, फेरि घुमाउनुहोस्, 3 अगाडि 2 पछाडि, यो 2ले पछाडि बसेर फेरि उसलाई डर लाग्यो अनि 2 थपियो, यसरी याद गर्दा भइहाल्छ। अब यो तिनवटा संरचना तपाईँले कसरी हेर्ने होला त भन्दा 2 3 23, 2 3 23 भनेपछि कसरी हेरिदिनुहोस् भने साथीहरू, यो 2000 2 3 आएपछि 38, 2 3 सँगै आयो नि, हेर्नुहोस् त, 2 3 सँगै आयो नि, ए 2 3 सँगै आयो 2038 सालको संरचना। यसलाई पाठ्यक्रम कार्यान्वयन योजना भनिन्थ्यो त्यति बेला। यसलाई के भनिन्थ्यो? पाठ्यक्रम कार्यान्वयन योजना भनेर भनिन्थ्यो, पाठ्यक्रम कार्यान्वयन योजना भनेर भनिन्थ्यो। पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालले के भन्यो त साथीहरू भन्दाखेरि पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालले 5 2 3 संरचना ल्यायो, सक्यो नि त होइन। अब यो दुई दुई जोडी, 2 नै 2 भनेको जोडी, त्यो चाहिँ हाम्रो स्क्वायर नम्बर हो हैन। अब स्क्वायर नम्बर हेर्नुहोस् कति सालको, जस्तै स्क्वायर नम्बर भनेको 3 3 9, 9 सालमा त कुनै प्रतिवेदन आएन हैन। 3 3 9, 4 चौको 16, 16 सालमा पनि केही पनि भएन। 5 5 25, 25 सालमा पनि केही पनि भएन। 6 6 36, 36 सालको 38 सालको यहाँ आइसक्यो। 7 7 49 हो, यसरी सम्झिनु। 49 सालको संरचना हो 5 3 2 2 भन्ने हैन। 5 3 2 2 भन्ने चाहिँ कति सालको संरचना? 49 सालको संरचना। हामीले चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्नु भन्छौँ। राष्ट्रिय शिक्षा आयोग भन्ने 2055 के अरे 49 सालमा प्रतिवेदन आएको थियो। राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनमा शिक्षाको संरचना कस्तो छ भनेर आयो भने 5 3 2 2। अब अगाडि आयो 5 3 2, यो चाहिँ 28 सालभन्दा अगाडि, 28 सालभन्दा अघि यस्तो खालको संरचना थियो, 2028 सालभन्दा अघि भनेर सम्झिनुहोस्। यति सम्झेपछि भइहाल्यो हैन। 2 3 आएपछि 2003 38 यसरी सम्झिनुहोस्। लास्टमा जोडी आयो 49 सालको सम्झिहाल्नुहोस्। अब फर्स्टमा यो 5ले पनि आफ्नो साथी लियो, 5ले पनि के गर्यो? आफ्नो साथी बनायो। 1 + 5 3, 2ले मात्रै साथी बनाउनु, मलाई नि साथी चाहियो भनौँ, 5 3 2 2। यो आएपछि फेरि के हुन्छ? यो आएपछि चाहिँ के हुन्छ साथीहरू? यो 1 पनि जोडिएर आएपछि चाहिँ 55 सालको हुन्छ हैन। 55 सालको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55, 2055को हैन। अगाडि पछाडि दुईटै जोडी, यता पनि जोडी भयो 2 2, यहाँ पनि अगाडि 5ले पनि जोडी लिएको भनेर सम्झिनुहोस्, 5ले पनि जोडी बनाएको, त्यही भएर 5 5, यता 5ले पनि जोडी बनायो हैन। 55 सालको प्रतिवेदनले चाहिँ 1 + 5 3 2 2 भनेर भन्छ, यसरी सम्झिनुहोस् हैन। यो चाहिँ शिक्षाको संरचनाको विषयवस्तु। अब साथीहरूलाई एउटा क्वेसन, यो कहिलेसम्म प्राथमिक र माध्यमिक भन्ने थियो, कहिलेसम्म यो आधारभूत भन्ने पनि आयो हैन? अहिले कहिलेकाहीँ तपाईँहरूले भेट्नुहुन्छ एसएसआरपी भन्ने डकुमेन्ट, एसएसआरपी हैन, कहिलेकाहीँ त्यो पनि भेट्नुहुन्छ। विद्यालय क्षेत्र सुधार योजना भन्ने भेट्नुहुन्छ। विद्यालय क्षेत्र सुधार योजनाको संरचना तलको मध्ये कुन चाहिँ सही छ भन्ने आउँछ। विद्यालय क्षेत्र सुधार योजना 2066 सालदेखि 72 सालसम्म विद्यालय क्षेत्र सुधार योजना भन्ने डकुमेन्ट थियो। विद्यालय क्षेत्र सुधार योजना 2066 सालदेखि 72 सालसम्म एउटा दस्तावेज आएको थियो, एउटा योजना आएको थियो नेपालको सन्दर्भमा शिक्षाको क्षेत्रमा हेर्ने भने है, यो आएको थियो। यसले के भन्छ त भन्दा 66 सालदेखि 72 सालसम्म वास्तवमा यसको स्वीकृत मिति हेर्ने हो भने 2066 5 महिना 4 गते हुन्छ, अथवा सम्झँदाखेरि हामीले 4 5 6 भनेर सम्झन्छौँ, यसरी पछाडिबाट लाइने 4 5 6 4 5 6 भनेर सम्झन पनि यसलाई सक्छौँ हैन। ल, विद्यालय क्षेत्र सुधार योजनाले चाहिँ शिक्षाको संरचना के भनेको छ हैन, शिक्षाको संरचना के भनेको छ? ल भन्नुहोस् त साथीहरू, शिक्षाको संरचना के भनेको छ यसले? यसले पनि आधारभूत र माध्यमिकै बनाएको थियो, 8+4 नै बनाएको थियो साथीहरू। यो पनि, यसले पनि के भनेको थियो, शिक्षाको संरचना भनेको आधारभूत प्लस माध्यमिकै भनेको थियो, आधारभूत प्लस माध्यमिक। अब साथीहरूलाई क्वेसन सोध्छ, यसले पनि 8+4 नै भनेको थियो हैन। 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत, माध्यमिक भनेको 9 देखि 12सम्म माध्यमिक भनेको थियो। एउटा क्वेसन साथीहरूलाई यसरी क्वेसन सोध्छ, एउटा म क्वेसन राख्छु, साथीहरूले एन्सर लेख्नुहोस् ल। पहिलो पटक शिक्षाको संरचनामा हैन, शिक्षाको संरचना आधारभूत र माध्यमिक बनाउने, शिक्षाको संरचना के बनाउने? आधारभूत र माध्यमिक बनाउने दस्तावेज तलको मध्ये कुन चाहिँ हो? पहिलो पटक शिक्षाको संरचना आधारभूत र माध्यमिक तह बनाउने दस्तावेज कुन हो? दस्तावेज कुन हो है त? ओके साथीहरूलाई यो अब म अप्सन राखिदिन्छु है त। ल, अप्सनहरू छन् क राशि पयो, सरी राष्ट्रिय पाठ्यक्रम प्रारूप, ल एउटा अप्सन यतातिर थपिदियो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हो। ख, यो अहिले भर्खरै भनेको हामीले विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना पनि भन्छन्, कार्यक्रम पनि भन्छन्, विद्यालय क्षेत्र सुधार योजना। ग, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम सरी पाठ्यक्रम प्रारूप आइसक्यो, राष्ट्रिय पाठ्यक्रम प्रारूप आइसक्यो। शिक्षा ऐन 2028 को आठौँ संशोधन, आठौँ संशोधन हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय क्षेत्र सुधार योजना यो 2066-72, शिक्षा ऐन 2028 को आठौँ संशोधन। अर्को एउटा पनि राखौँ ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल यति राखेँ साथीहरू। ल ल भन्नुहोस् त कुन चाहिँ एन्सर मान्नुहुन्छ? ल लेख्नुहोस्। धेरै साथीहरूले यहाँ अप्सनहरू क ख ग घ चारैवटा लाउनु भयो होइन, हाम्रो परीक्षामा पनि त्यस्तै हुन्छ नि, क लाउने साथीहरू पनि हुनुहुन्छ, ख हो कि भन्ने पनि हुनुहुन्छ, ग हो कि भन्ने हुनुहुन्छ, घ हो कि भन्ने हुनुहुन्छ होइन। ल हेर्नुहोस्, यस्तै लाग्छ हामीलाई, त्यस्तो लाग्छ। अब तर सुरुमा आएको दस्तावेज जुन कुरा हामीले अहिले लेखेका छैनौँ होइन, यसको चाहिँ हेर्नुहोस् राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब यहाँ हेर्नुहोस्, पहिलो पटक भनेको छ नि, पहिलो पटक भनेपछि त सुरुको जेठो खोज्नु पर्यो हामीले, पहिलो कुन चाहिँ हो भन्ने खोज्नु पर्यो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 त हो भने हुँदै भएन, पहिलो पटक आधारभूत भन्ने त यो त सबभन्दा कान्छोमा पर्यो, यो त हुँदै भएन, भयो भएन भएन। शिक्षा ऐन 2028 को आठौँ संशोधन जुन कुरा 2073 सालमा आएर भएको 3 को महिना 15 गते दही चिउरा खाने दिन होइन, यो पनि हुँदै भएन साथीहरू। अब हाम्रो विद्यालय क्षेत्र सुधार योजना यसले चाहिँ भनेको हो, हो कि होइन? भनेको हो, भर्खरै हामीले यहीँ पढ्यौँ, भर्खरै माथि राष्ट्रिय हाम्रो चाहिँ विद्यालय क्षेत्र सुधार योजना SSRP school sector reform plan 2066 सालदेखि 72 सालसम्म आएको हो भनेर भन्यौँ। तर पहिलो पटक भनेको भएर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले पनि के भनिसकेको थियो, पहिलो पटक विद्यालयको शिक्षाको संरचना आधारभूत र माध्यमिक बनाउने भनेर भनिसकेको थियो। तपाईँलाई 49 साल भनेको भए पो 5 3 2 2 हो त। आधारभूत भनेको 1 8, माध्यमिक भनेको 9 देखि 12 सम्म भन्ने कुरा कसले भनिसकेको थियो? यसले भनिसकेको थियो। राइट एन्सर 63 सालको हो साथीहरू होइन। यो चाहिँ धेरैचोटि प्राविधिक सहायकमा पनि सोधिसकेको क्वेसन हो, धेरै साथीहरूले बिगार्नुभयो जस्तो लाग्छ होइन। ल ओके, अब नभुल्नु होला है। ल अब यो शिक्षाको संरचनाको विषयवस्तु मैले साथीहरूलाई गरेँ। अब शिक्षाको सङ्गठनको कुराकानी गरौँ। अब शैक्षिक सङ्गठनको कुराकानी गरौँ, शैक्षिक सङ्गठनको कुराकानी गरौँ है। शैक्षिक सङ्गठनको कुराकानी गरौँ। सङ्गठन भनेको के हो? शिक्षा क्षेत्रमा कुन कुन सरकार छन् भने हो भने होइन, शिक्षा सरकार क्षेत्रमा कुन कुन सरकार छन्, कुन कुन अड्डाहरू छन्, शिक्षा सम्बन्धी काम गर्ने कहाँ कहाँ अड्डाहरू छन्, कसले के काम गर्छ भने हो हामीलाई अहिले कुनको मातहतमा कुन सङ्गठन पर्छ, कुन कार्यालय पर्छ भने हो हामीलाई शैक्षिक सङ्गठन भनेको। त्यसका काम, कर्तव्य, अधिकार, त्यसका दरबन्दी, यस्ता यस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ यसमा शैक्षिक सङ्गठनको कुराकानी गर्दा। अब यहाँ हाम्रो चाहिँ नेपालको शैक्षिक संरचना हेर्ने हो भने नेपालको संविधान भाग 5 तपाईँले हेर्नुहुन्छ होइन, राज्यको संरचना कस्तो छ, राज्य शक्तिको बाँडफाँड कस्तो छ भन्ने कुरा हाम्रो संविधानमै उल्लेख भएको विषयवस्तु हो होइन, भाग 5 मा उल्लेख भएको विषयवस्तु हो। कुरो बुझ्नु नि, अहिलेको अप्सन त अप्सन क एन्सर भइहाल्यो है। त्यसो भएदेखि नेपालको संविधानबाट नै शिक्षा के छ, गाइडेड भएको छ। त्यसैले संविधानले नै हाम्रो चाहिँ अनुसूची 5, 6, 7, 8, 9 भनेर विभिन्न सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय तहको अधिकार स्पष्ट गरिदिएको छ। त्यसै अनुसार सङ्घीय तहमा पनि शिक्षा हेर्ने कार्यालयहरू छन् विभिन्न, प्रदेश स्तरमा पनि शिक्षा हेर्ने कार्यालयहरू छन्, स्थानीय तहमा पनि शिक्षा त्यहाँ पनि नीति बनाउने, कानुन बनाउने कार्यालयहरू छन्। तर नीति बनाउने काम कसले गर्छ?
सङ्घीय सरकारमा पनि नीति बन्छ, प्रदेश सरकारमा पनि नीति बन्छ, स्थानीय तहमा पनि नीति बन्छ, तर त्यो नीतिका क्षेत्रहरू चाहिँ छन्। शिक्षा अस्ति भर्खरै माध्यमिक तहमा के क्वेसन सोधेको थियो साथीहरूलाई, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन बनाउने कार्य कसो? समग्र शिक्षा सम्बन्धी त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको होइन। त्यसरी क्वेसन सोध्न सक्छ। त्यसैले हामीले कुन तहको काम के हो, त्यहाँ के के अड्डाहरू छन् भन्ने कुरा पनि हामीले सबभन्दा पहिला बुझ्नुपर्छ। त्यसैले सानोदेखि ठुलोसम्म हामीले शिक्षाको सङ्गठन हेर्नुपर्ने हुन्छ। त्यसमध्ये हेर्नुभयो भने साथीहरूले एउटा सङ्गठन हेर्नुभयो भने स्थानीय तह हेर्नु, सबभन्दा सानोबाट जाउँ न कहिलेकाहीँ होइन, सबभन्दा सानोबाट जानु भने स्थानीय तह भेट्नुहुन्छ। स्थानीय तह चाहिँ कतिवटा भेट्नुहुन्छ त? 753वटा स्थानीय तहहरू रहेका छन् भनेर भेट्नुहुन्छ। स्थानीय सरकार होइन, यसलाई गाउँपालिका नगरपालिका भनौँ न, गाउँपालिका तथा नगरपालिका, गाउँपालिका नगरपालिका चाहिँ स्थानीय सरकार हो। त्यो चाहिँ 753वटा गाउँपालिका नगरपालिकाहरू भेट्नुहुन्छ। अब यो भित्र पनि काम शिक्षा सम्बन्धी काम छ, जुन कुरा स्थानीय सरकार सञ्चालन ऐनले बोलिसकेको छ होइन। अर्को काम छ साथीहरू हेर्ने हो भने कुन त, त्यो चाहिँ के हो त भन्दा प्रदेश सरकार। प्रदेश सरकार चाहिँ 7वटा छ, प्रदेश सरकार चाहिँ 7वटा छ, 7वटा भने अर्को सरकार छ साथीहरू सबभन्दा ठुलो सरकार। सबभन्दा ठुलो सरकार भनेको के हो त? त्यो चाहिँ सङ्घीय सरकार हो, सङ्घीय सरकार। ल हेर्नुहोस्, सङ्घीय सरकारमा पनि शिक्षा हेर्ने कार्यालयहरू छन्, प्रदेश सरकारमा पनि शिक्षा हेर्ने कार्यालय छन्, स्थानीय तहमा पनि शिक्षा सम्बन्धी काम गर्ने अड्डाहरू छन्। त्यही भने हो। यसरी यो शिक्षाको सङ्गठन भनेको यो हो साथीहरू। शिक्षाको सङ्गठन भनेको स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार। स्थानीय तहलाई के काम गर्न पाउँछ भनेर नेपालको संविधानले नै भनिदिएको छ। आमा सम्बन्धी काम स्थानीय तहलाई गर्न पाउँछ, नेपालको संविधानको धारा सरी चाहिँ हाम्रो अनुसूची 8 मा उल्लेख गरिएको छ। स्थानीय तहले के गर्न पाउने, प्रदेशले के गर्न पाउने, सङ्घीय सरकारले के गर्न पाउने भन्ने त स्पष्ट व्यवस्था छ। अब साथीहरूलाई यो सबै जस्तो स्थानीय तहभित्रका काम होइन, त्यो प्रदेश सरकारभित्रका, सङ्घीय सरकार, सङ्घीय सरकारका अलि धेरै छन्, यो दुईटाका भनिदिइहाल्छु साथीहरूलाई। अब स्थानीय तह भने 753 सकिने हाल्यो, यो अन्तर्गत विद्यालयहरू पनि पर्छन्। अब विद्यालयहरू त वास्तवमा सबैतिर पर्छ होइन, सबैले हेर्न पायो। अब प्रदेश सरकारभित्र चाहिँ हेर्ने हो भने तपाईँले विशेष गरी सामाजिक विकास मन्त्रालय अन्तर्गत दुईटा कार्यालय निरता सानिता भनेर हामीले हेर्छौँ। यसलाई चाहिँ एउटा सामाजिक विकास मन्त्रालय होइन, सामाजिक विकास मन्त्रालय, अनि त्यसपछि अर्को के हेर्छौँ साथीहरू, यो भित्र चाहिँ प्रदेश सरकारभित्र चाहिँ दुईटा कार्यालय छन्, निरता है, सम्झिन सजिलो छ, सानिता, प्रदेशको सानिता, सुनिता होइन सानिता, यसरी सम्झिनु। निर्देशनालय, एउटा शिक्षा विकास निर्देशनालय होइन, यसलाई चाहिँ पुरा नाम भन्ने हो भने शिक्षा विकास निर्देशनालय भनेर भनिन्छ, शिक्षा विकास निर्देशनालय होइन, शिक्षा विकास निर्देशनालय। अर्को के भनिन्छ त साथीहरू, तालिम केन्द्र, जसलाई हामीले पुरा नाम भन्ने हो भने शिक्षा तालिम केन्द्र भनेर भन्छौँ, शिक्षा तालिम केन्द्र भनेर भन्छौँ है, शिक्षा तालिम केन्द्र भनेर भन्छौँ। अब सङ्घीय सरकारको अब हामी हेर्छौँ, सङ्घीय सरकारको अब हामी हेर्छौँ, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार। अब साथीहरूले चाहिँ कुन फर्मेटमा पढ्नुपर्छ भने नि पढ्दाखेरि चाहिँ यो सबैका कहिले जन्मियो, कति दरबन्दी छन्, त्यहाँका कार्यालय प्रमुख को हुन्छन् होइन, कतिवटा महाशाखा, कतिवटा शाखाहरू, ती कुराहरू हामीले हेर्नुपर्छ। शाखा, महाशाखा, त्यसका मुख्य काम कर्तव्य अधिकार के छन् होइन, यस्ता यस्ता कुराहरू हामीले हेर्नुपर्छ। ओके, ल के छ जिन्दगानीमा? निदाउनु भएको त छैन नि साथीहरू? मोबाइल अफ भएछ है। ल अब यता अगाडि जाउँ, के हेर्नुपर्छ अरे सङ्घीय सरकारको? अहिले म भनिदिउँ साथीहरूलाई, यसरी हेर्नुहोस्, सङ्घीय सरकारको एकैचोटि याद गरौँ है त। सङ्घीय सरकार अन्तर्गत रहेका विभिन्न कार्यालयहरू हामीले कसरी हेर्नुपर्छ त भने यसरी हेर्नुपर्छ। सबैभन्दा पहिला त्यो कार्यालयको नाम, सङ्गठनको नाम, कार्यालय होइन, कार्यालय, अनि कार्यालय हेर्ने, त्यसपछि त्यसको स्थापना हेर्ने, स्थापना कहिले जन्मेको हो हैन, कहिले आएको हो शैक्षिक सङ्गठनको कुराकानी गर्दा। यसका दरबन्दी सङ्ख्या हेर्ने, दरबन्दी कतिजना हुन्छन् त्यसका। त्यसपछि साथीहरू त्यहाँका कार्यालय प्रमुख को हुन्छन्, कार्यालय प्रमुख हैन, कार्यालय प्रमुख को हुन्छन्। अर्को कुरा के हेर्ने भने साथीहरू शाखा, महाशाखा शाखा हेर्ने, महाशाखा शाखा हेर्ने हो। त्यसपछि त्यसको चाहिँ के हेर्ने त भन्दा मुख्य काम कर्तव्य र अधिकार हेर्ने। त्यसको चाहिँ मुख्य काम कर्तव्य र अधिकार हेर्ने। के हेर्ने त? मुख्य काम कर्तव्य र अधिकार हेर्ने। ल यति हेरियो भने लगभग लगभग पुगि नै हाल्छ साथीहरू है। ल यसरी टेबल बनाउनु होला सबैले है, यसरी टेबल बनाउने। अब ट्याक्क लेखिहालौँ। सबभन्दा ठुलो, सबभन्दा माथिल्लो शिक्षा सम्बन्धी माथिल्लो अड्डा भनेको सबभन्दा माथिल्लो मन्त्रालय हो। क्रम सङ्ख्या पनि लेख्नुहोस् हैन, मन्त्रालय। त्यसको पुरा नाम के हो त अहिले? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको पुरा नाम चाहिँ के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको पुरा नाम लेख्नुहोस् साथीहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर लेख्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सबभन्दा माथिको जानु पऱ्यो नि त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ए यसको स्थापना कहिले भएको? 2007 साल फागुनको 7 गते भएको हैन। यसको स्थापना कहिले भएको? 2007 साल फागुनको 7 गते हैन। अब त्यतातिर जानु पनि पर्दैन अहिले। 2007 साल सम्झिनु सकिहाल्यो, 2007 साल सम्झिनु सकिहाल्यो। अर्को कुरा त्यति बेलाका अब मन्त्री को थिए भन्ने कुरा पनि जानु पर्दैन, नृपजङ राणा थिए। हालको नाम चाहिँ कहिले बन्यो त? पुरानो नाम त शिक्षा मन्त्रालय, अब अहिलेको नाम त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भयो नि। हो, यो अहिलेको नाम, हालको नाम कहिले भयो भन्ने कुरा साथीहरूले सम्झाउनुपर्छ। हालको नामाकरण सम्झिने, हालको नामाकरण सम्झिने। हाल कहिले नामाकरण भयो यो नाम? 2074 सालमा भएको। 74 साल चैते, चैते भनेर सम्झिनु, चैत 1 गते हैन, 12 को महिना 1 गते यसको नाम बसेको हो। हालको नाम चाहिँ यो भयो। स्थापना चाहिँ यो बेला भयो, तर हालको नाम चाहिँ पछि आयो। दरबन्दी, सबभन्दा बढी दरबन्दी 185 दरबन्दी। यसरी कार्यालय प्रमुख, त्यहाँको कार्यालय प्रमुख भनेको मन्त्रीको मातहतमा, मन्त्रीको अन्डरमा, मन्त्रीको मातहतमा कतिजना हुन्छन् त? दुईजना सचिव हुन्छन्, दुईजना विशिष्ट श्रेणीका सचिव, विशिष्ट श्रेणीका सचिव हुन्छन् अथवा सचिव हुन्छन्, सम्झिहाल्नु। एउटा शिक्षा सचिव, एउटा विज्ञान तथा प्रविधि सचिव, दुईजना सचिव त्यहाँका कार्यालय प्रमुख हुने रहेछन्। अब महाशाखा शाखा कति? 7 सालमा जन्मिएको, त्यही भएर 7वटा महाशाखा, 7 महाशाखा हैन। अब सात एकान गन्दै गए पनि भयो, त्यताबाट गन्दै नगए जाँदा पनि भइहाल्छ। 30वटा शाखा छन्। यसको मुख्य काम के त? यसको काम भनेको निकामानी। निकामानी भनेको के भन्नुहोस् त? निकामानी भनेको शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, नियमन बनाउने। समग्र शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन बनाउने काम। ल लेख्नु साथी, यसरी लेख्नु होला। यसरी लेख्नुभयो भने तपाईहरुलाई के हुन्छ? तिरमिरी भएको छ? ल तिरमिरी भएको छ कि छैन? तिरमिरी भएको छ कि सजिलै लागिरहेछ? छैन होला। के छ जिन्दगानीमा लेख्नुहोस् त? तिरमिरी भएको छ कि सजिलै लागिरहेछ? यो अब धेरै गाह्रो विषयवस्तु छैन हैन। ल हामी बिस्तारै पढौँला, केही छैन। यसरी बनाउनु पर्छ है साथीहरू भन्नु। यो कुरा बुझ्नु भएको छ? छैन। अब बुझिया छैन भने म भनिहाल्छु। 2007 सालमा नेपालमा सबैभन्दा पहिला शिक्षा मन्त्रालय भन्ने खुल्यो होइन, 2007 सालमा। गाह्रो छैन कि, 7 सालमा खुल्यो, त्यही भएर 7वटै महाशाखा होइन। 7 सालमा प्रजातन्त्र आयो, यसरी सम्झे पनि भइहाल्छ। नेपालमा राजनीतिक परिवर्तन आयो, यसरी सम्झे। राणाकालको समाप्ति भयो, यसरी सम्झे पनि भइहाल्छ होइन। 4 पटक जति पढेको भयो सर यो त भन्नुभएको छ। ल, यो टपिक के हो भने शिक्षाको सङ्गठन संरचनाभित्र शैक्षिक यो संरचना, शैक्षिक सङ्गठन भन्ने विषयवस्तु हामी पढ्यौँ। के के छन् त भन्ने कुरा विषयवस्तु हामीले हेरेको। त्यसमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सजिलो छ एकदमै। 7 सालमा स्थापना, अरू धेरै नसम्झनु, 7 सालमा स्थापना। त्यही भएर सातैको दशकमा नाम परिवर्तन। सातैको दशक भनेको 74 सालमा, 72 सालमा संविधान आयो, 74 सालमा यसको नाम परिवर्तन भयो, यसरी सम्झिनुहोस्। अब यो चाहिँ सबभन्दा बढी दरबन्दी कतिजना हुन्छन् त्यहाँ काम गर्ने मान्छे भन्दाखेरि 185 जना। त्यहाँ चाहिँ मन्त्रीको मातहतमा 2 जना के हुँदो रहेछन्, सचिव हुँदो रहेछन्। अब यसको चाहिँ सात महाशाखा कसरी याद हुनुहुन्छ? 7 सालमा जन्मिएको, त्यही भएर 7वटा महाशाखा भनेर सम्झिनुहुन्छ। यसरी सम्झिनुहोस् है। ल, यसरी सम्झिने। यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर सम्झिनुहोस्। अब मन्त्रालय भन्दा पछाडि के हुन्छ त? चैतको 1 गते 2074 साल 74 चैत 1 गते, यसरी सम्झे पनि हुन्छ। चैत 1 गते फागुनमा जन्मिएको, चैता नाम परिवर्तन भएको, यसरी सम्झे पनि हुन्छ। तपाईँले कसरी सम्झिनुहुन्छ त्यसरी सम्झिनु होला, होइन? कुरो भन्नु नि, कसरी सम्झिनुहुन्छ त्यसरी। फागुनमा जन्मिएको, चैता नाम परिवर्तन भएको भनेर सम्झिनुहोस् होला। 7वटा महाशाखा, 30वटा शाखाहरू रहेका छन्। अब त्यसका पनि फेरि महाशाखाभित्र पनि विभिन्न शाखाहरू छन्, त्यसका काम कर्तव्य र अधिकार 34वटा छन्। समग्रमा हेर्ने भने काम कर्तव्य र अधिकार 34वटा कार्यक्षेत्र छ त्यसको। कतिवटा काम छ भने चाहिँ त्यतातिर नजाउँ अहिले। समग्र शिक्षा सम्बन्धी निकामानी सम्झिनुहोस्, नीति कानुन मापदण्ड नियमन, नीति कानुन मापदण्ड नियमन सम्बन्धी काम गर्छ, यसरी सम्झिनु है त। 1 नम्बरको कार्यालय यसरी सम्झिने। 2 नम्बरको कार्यालय साथीहरू अर्को कार्यालय छ योभन्दा तल पर्ने, यसको विभागीय स्तरीय कार्यालय भन्छन्, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसरी सम्झिनु, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्नुहोस्, मानव स्रोत विकास केन्द्र है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। पहिला पहिला विभाग भनिन्थ्यो, त्यसैको नाम अहिले के भयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो। यो कहिले जन्मिएको हो? यसको जन्ममिति कहिले हो? हिजो प्राथमिक तहको तपाईँको फर्स्ट पेपरमा सोधेको क्वेसन हो। 2056 साल यसको जेठो हो। यो मन्त्रालय हजुरबा हो भने यसको जेठो छोरो चाहिँ यो हो भनेर सम्झिनुहोस्। जेठमा, जेठको 9 गते, यहाँ 6 आएपछि यहाँ 9 हुन्छ, 5 6 9 सम्झिनुहोस्, 5 6 9, 5 6 जेठ 9, 5 6 जेठ 9, यसरी सम्झिनुहोस् है। 5 6 जेठ 9, 2 5 6 2 9 है, 2 5 6 2 9 सम्झिनुहोस् है, 2 5 6 2 9, 2 5 6 2 9 है, 2 को महिना 9 गते शिक्षा विभाग भन्ने खुल्यो। यसको त्यतिखेरको तत्कालीन नाम के थियो? शिक्षा विभाग भन्ने थियो। हिजोको क्वेसन यही हो, शिक्षा विभाग भन्ने थियो। सुरुमा खुलेको अड्डा हो शिक्षा विभाग भन्ने। अब अहिले नाम यस्तो बस्यो रे शिक्षा तथा मानव स्रोत विकास केन्द्र, तर हालको नाम कहिले आयो त? हालको नाम कहिले हो त? यो पनि जान्नुपर्छ। ए जेठा जन्मिएको, त्यही भएर जेठैमा नाम परिवर्तन गर्नुपर्छ यसको भनेर सम्झिनुहोस्। 2075 साल जेठको होइन, यहाँ 5 आएपछि यहाँ 6 आउँछ, जेठको 6 गते, यो जेठको 6 गते यसको नाम परिवर्तन भयो, शिक्षा विभागको नाम यो भयो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो सम्झिनुहोस्। यसका दरबन्दी 101 दादा छन्, 101 दरबन्दी होइन। को हुन्छन् यसका दादा भन्दाखेरि महानिर्देशक हुन्छन्। यहाँका दादा को हुन् त भन्दा महानिर्देशक हुन्। यसका कतिवटा शाखा? सय सयमा भन्ने महाशाखाहरू छन्, 3वटा महाशाखा, 3वटा महाशाखाभित्र 17वटा शाखाहरू रहेका छन्। र यसको काम के हो त? शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन, यसको मुख्य काम शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन, शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन, सहजीकरण समन्वय, सहजीकरण समन्वय, यस्तो यस्तो कुरा आयो भने यसको काम लगाइहाल्ने। र एउटा साथीहरूले सम्झाउनु पर्ने एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली हैन, जुन IEMIS भन्छौँ नि, IEMIS हो, यो IEMIS को व्यवस्थापन पनि कसले गर्छ? यही शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ यो, हैन। यो कुराकानी सम्झिने साथीहरू, ट्याक्क सम्झिहाल्नुहोस् हैन, कुराकानी ठिक छ नि? ल यसरी सम्झिने तपाईँले कसरी, अब यसलाई कसरी सम्झिने त भनेर भन्नु भने जेठो जेठो सम्झिनुहोस्, जेठो जेठो, जेठामा स्थापना, जेठैमा नाम परिवर्तन, सम्झिसकिहाल्यो हैन। 101 दरबन्दी, राम्रो राम्रो दरबन्दी भनेर सम्झिनु। महानिर्देशक यहाँका सबभन्दा कार्यालय प्रमुख, त्यसका 3वटा महाशाखा, त्यसमा पनि हामीले सही सहीमा भनेर हेरौँला भोलि, यसको पनि अझै भित्र डिटेलमा जानु पऱ्यो भने त्यसमा पनि शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन, सहजीकरण, समन्वय यस्तो यस्तो आयो भने हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर लगाउने, ठिक छ। ल अब अझै माथि, अझै सङ्घीय सरकारको यो विभिन्न कार्यालयहरू हामी हेर्दैछौँ यसमा है, टेन्सन मान्नु परेन साथीहरूले है। ल अब को त, अब के पाठ्यक्रम विकास केन्द्र, अर्को अड्डातिर जाउँ न होइन। अड्डा भनेको चाहिँ चिया अड्डा होइन नि, कार्यालय। पाठ्यक्रम विकास केन्द्र भनौँ, पाठ्यक्रम विकास केन्द्र हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्र भनेर लेख्नुहोस्। स्थापना कहिले? पाठ्यक्रम विकास केन्द्र 28 सालमा जन्मेको हो, 28 साल, 2028 साल 5/5। कस्तो राम्रो हेर्नुहोस् त, कति सजिलो, 5/5। किन 5/5 राखेको? यहाँ 5/5 दरबन्दी, सजिलो के होइन, 5/5 दरबन्दी। यसका 11वटा शाखाहरू, 1 1 1 1, यहाँ पनि 5 5, यहाँ पनि 5 5, गते र महिना र गते 5 5, दरबन्दी 5 5, शाखा 5 1 1 1, 11वटा शाखा। यसका को हुन्छन् दादा? यहाँको चाहिँ सबभन्दा कार्यालय प्रमुख को? महानिर्देशक। के हो? महानिर्देशक। अब यसको काम के हो त साथीहरू? पाठ्यक्रम विकास केन्द्रको काम के हो? ल लेख्नुहोस् त, पाठ्यक्रम विकास केन्द्रको काम के हो भनिहाल्नुहोस् त, नामै काफी छ। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका सबै बनाउने। एउटा काम अलिकति फरक छ, विद्यालय शिक्षाको समकक्षता निर्धारण होइन, समकक्षता भन्ने नाम चाहिँ काम फरक छ, त्यो चाहिँ एउटा काम र नाम फरक कुरा हो। अर्को विद्यालय शिक्षाको मूल्याङ्कन सम्बन्धी होइन मापदण्ड तयार गर्ने, त्यो पनि नाम र काम फरक छ। अरू त सेमै भयो, नामै काम काफी छ। पाठ्यक्रम विकास केन्द्र सकिहाल्यो, यसले पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री सबै निर्माण गर्ने, विकास गर्ने होइन, यसको काम यही भइहाल्यो। कसो? ल पाठ्यक्रम विकास केन्द्र भनेपछि पाठ्यक्रम विकासदेखि पाठ्यक्रम, पाठ्यपुस्तक विकास, यसको मुख्य काम हेर्ने हो भने एउटा काम लेखिहाल्नु साथीहरू, विद्यालय शिक्षाको गुणस्तर, यसले के गर्दो रहेछ? मूल्याङ्कन सम्बन्धी, विद्यालय शिक्षाको मूल्याङ्कन सम्बन्धी मापदण्ड तयार गर्दो रहेछ, मूल्याङ्कन सम्बन्धी मापदण्ड तयार गर्छ पाठ्यक्रम विकास केन्द्र। अर्को नाम र काम फरक छ, त्यो चाहिँ समकक्षता, समकक्षता निर्धारण है, यो काम चाहिँ फरक रहेछ भन्नु सम्झिनुहोस् है। ल नाम र काम फरक भएको अलिकति ध्यान दिनुपर्ने कुरा थियो साथीहरू, अलिकति थोरै ध्यान दिनुपर्ने कुरा यो हो, सम्झिराख्नु भएको छ? ल अर्को शिक्षक सेवा आयोग। अब अर्को एउटा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हेरौँ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हेरौँ। ल लेख्नुहोस्, के हो समकक्षता भनेको? ल लेख्नुहोस् त, समकक्षता भनेको के हो रे? ल साथीहरूले भन्दै हुनुहुन्छ समकक्षता के हो? समकक्षता भनेको विदेश गएर पढेर आयो, अब नेपालमा कुन कक्षामा उपयुक्त हुन्छ भनेर तिनीहरूको के हेर्नु पर्यो हामीले, कति कक्षाको पाठ्यक्रमसँग मिल्छ भनेर पहिला हेर्नु पर्यो नि त। त्यसलाई भन्छन् हैन समकक्षता। उता पढेर आएको छ, यहाँ योग्यता परीक्षण गर्नु पर्यो पहिला, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता र समकक्षता निर्धारण। अझै मान्यता र समकक्षता भन्ने लेखिदिनु होला। मान्यता र समकक्षता निर्धारण भन्यो भने, मान्यता र समकक्षता निर्धारण भन्यो भने उता पढेको कुरा यता कुनसँग मिल्छ भनेर हेर्ने कुरो बन्धु, यता कुनसँग मिल्छ भनेर हेर्ने, त्यसलाई भन्छन् समकक्षता। महाशाखा छैन यसको, शाखाहरू 11वटा शाखाहरू। सजिलो छ, कसरी सम्झने होला, कसरी सम्झिने? 5 5 स्थापना, महिना र गते 5 5 सकिहाल्यो होइन, महिना र गते 5 5 त्यसको सकिहाल्यो। अब चाहिँ फेरि हाम्रो 1 1 शाखा पनि 1 1 त्यहाँ पनि सकिहाल्यो, सकिएन र सकि त गयो। अब साथीहरू यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र, हामीलाई अस्ति अप्सन पनि, हिजो अप्सन पनि आएको थियो, शैक्षिक गुणस्तर परीक्षण केन्द्र के हो भनेर आएको थियो कि थिएन त्यो होइन। त्यसैले यो चाहिँ छैकाते 66 साल कार्तिकको 13 गते स्थापना भएको छैकाते शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 साल कार्तिकको 13 गते स्थापना भएको। एसएसआरपीले सिफारिस गर्यो, लौ त स्थापना गरौँ, 6 र 7 13 यसरी सम्झिनु पनि हुन्छ हैन, 7 6 13 भनेर यसरी सम्झे पनि भइहाल्यो साथीहरू हैन। अनि अब यसका चाहिँ यो को हो त कार्यालय प्रमुख भनेर हेर्नु पऱ्यो भने महानिर्देशक, यहाँ पनि हैन महानिर्देशक हुन्छन्। अब यसका चाहिँ शाखा महाशाखा हेर्ने भने यसका त विभिन्न विषयगत समितिहरू हुन्छन् हैन, चारवटा विभिन्न एकाइहरू रहेका छन् यसका, चारवटा एकाइ विभिन्न एक चाहिँ समितिहरू पनि छन्, चारवटा एकाइ भनेर सम्झिनुहोस्। यसको मुख्य काम चाहिँ साथीहरू शैक्षिक गुणस्तर परीक्षण केन्द्र, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, राष्ट्रिय परीक्षण गर्ने, त्यसलाई चाहिँ नासा टेस्ट भनेर भन्छौँ हामीले, एनएसए नासा टेस्ट। यसको पुरा रूप भन्ने हो भने साथीहरू national assessment of student achievement भन्ने हो, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भनेर भन्छन्। राष्ट्रिय परीक्षण गर्ने, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण हैन, विद्यार्थी उपलब्धिको कस्तो परीक्षण? राष्ट्रिय परीक्षण गर्ने एउटा काम यो। अब विभिन्न शैक्षिक निकायको कार्य सम्पादन परीक्षण गर्ने, कार्य सम्पादन परीक्षण पनि यसैले गर्छ हैन। यसरी हामीले सम्झन सक्छौँ।